जय मसीह। यहाँहरूको बीचमा आज फेरि परमेश्वरको जीवित वचन लिएर आइपुगेको छु। सम्मान यो संसारमा प्राप्त गर्न नचाहने को होला? साना बालकदेखि लिएर ठूला मानिसहरू सबैले प्रत्यक्ष र अप्रत्यक्ष खोज्ने भनेको मानिसहरूले सम्मान हो। सम्मान प्राप्त गर्नका लागि मानिसहरूले सबै उपायहरू अपनाएको हामीले देख्न पाउँदछौँ। आज म यहाँहरूको बीचमा बताउन चाहन्छु सम्मान कसरी प्राप्त गर्न सकिन्छ। धेरैजना मानिसहरूले आफूले सम्मान प्राप्त गर्नको लागि अरूको अपमान गर्ने, आफूले सम्मान प्राप्त गर्नको लागि अरू कसैको विचारमाथि प्रहार गर्ने, कसैको आस्थामाथि प्रहार गर्ने, कसैको संस्कृति र विभिन्न कुरामाथि प्रहार गरेर आफू सम्मान प्राप्त गर्ने कुराको लागि सङ्घर्ष र मेहनत गरिरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले आफ्नो जीवनमा सम्मान प्राप्त गर्न चाहनुहुन्छ भने पहिला तपाईँले अरूको सम्मान गर्न सिक्नुहोस्। जब हामी अरूको सम्मान गर्छौँ अनि तब मात्रै हामीले पनि सम्मान प्राप्त गर्न सक्छौँ। सम्मान जो कोहीले पनि प्राप्त गर्न सक्छ। कुनै एकजना धेरै पढेलेखा व्यक्तिले या कुनै धनाढ्य सम्पत्ति प्रशस्त कमाएको व्यक्तिले सम्मान प्राप्त, उनीहरूले मात्रै सम्मान प्राप्त गर्छन् र अरूले सम्मान प्राप्त गर्दैनन् भन्ने कुराहरू होइन। सम्मान ती मानिसहरूले प्राप्त गर्छन् जसले अरूको सधैँ सम्मान गर्छन्, ती मानिसहरूलाई सधैँ सम्मान प्राप्त हुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ यहाँ यसरी, राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बलहरूलाई धुलोबाट र दरिद्रहरूलाई घुरानबाट उठाउनुहुन्छ, किनभने पृथ्वीका जगहरू परमप्रभुको हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ। पवित्र धर्मशास्त्र बाइबलको यो खण्ड हन्नाले गरेको प्रार्थना, धन्यवादको प्रार्थनामा समावेश भएको कुरा हो यो, कि एकजना मानिसलाई सम्मान दिनको लागि, सम्मान प्राप्त गर्न अर्थात् सम्मान दिनको लागि परमेश्वरले उसलाई घुरनबाट अर्थात् खरानीको थुप्रोबाट उठाउनुहुन्छ। हामी अरूलाई सम्मान दिन सक्दैनौँ अनि हामीले आफूले चाहिँ बडो सम्मान खोज्छौँ र म चाहिँ सम्मानित व्यक्ति हुँ र सम्मान पाउने योग्यको व्यक्ति हुँ भनेर हामी भन्छौँ भने हुनसक्छ केही क्षणिक रूपमा तपाईँलाई डरको कारणले गर्दा र तपाईँबाट केही प्राप्त गर्ने चाहनाको कारणले गर्दा अथवा तपाईँको अगाडि ऊ राम्रो देखिनको लागि तपाईँले भयङ्कर सम्मान पनि गर्लान् केही मानिसहरूले, तर वास्तविक सम्मान तपाईँले प्राप्त गरिराखेको हुनुहुन्न उसको मनैदेखि। यदि तपाईँले कसैको मनैदेखि सम्मान प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ र मैले पहिला नम्बरमा अरूको सम्मान गर्न सिक्नुपर्छ। कति मानिसहरूको विचार, कति मानिसहरूको आफ्नो भोगाई र आफ्नो भनाइ नै नकारात्मक कुराहरूबाट अरूको अपमान गर्ने, अरूलाई बदख्वाई गर्ने, अरूको निन्दा गर्ने, अरूलाई होच्याउने, अरूलाई समाप्त पार्ने जस्ता कुराहरूबाट दिनको सुरुवात र अन्त्य त्यसरी हुँदछ र फेरि ऊ आफूले चाहिँ सम्मान प्राप्त गर्न चाहन्छ। मैले अरू कसैलाई यो खत्तम हो, यो एकदम खराब हो भन्ने कुरा यदि मैले भन्छु भने ऊ खराब भएर अनि म चाहिँ काहीँ न काहीँ राम्रो हुँ भनेर देखाउन खोजेको हो। यो चाहिँ भनेको म आफैले आफूलाई सम्मान खोजिरहेको हो। यो चाहिँ मैले पहिला अरूको सम्मान गर्नुपर्छ। मैले अरूलाई, अरूको विचारलाई, अरूको कामलाई मैले सम्मान गर्न सक्नुपर्छ। यहाँनिर यो हन्नाले गरेको प्रार्थना अहिले भर्खर परेको खण्ड, योभन्दा अगाडि जाने हो भने हन्नाको जीवन एउटा दर्दनाक अवस्थाबाट गुज्रिरहेको थियो। उसको जीवन एकदम पीडादायक अवस्थाबाट गुज्रिरहेको थियो। त्यो पीडादायक अवस्थामा हन्नाले बडो नम्र भएर परमप्रभुसँग पुकारा गरेको छ, परमप्रभुसँग प्रार्थना गरेको छ र परमप्रभुसँग आफ्नो अर्ज बिन्ती चढाएको छ र परमेश्वरले उसको प्रार्थनालाई सुन्नुभयो र उसले चाहेको र जुन नम्रताका साथ उसले विनम्रताका साथ उसले आफूलाई एकदम नम्र तुलाएर परमेश्वरको सम्मान गरेर आदर इज्जत गरेर उसले प्रार्थना भवननेरि उसले घुँडा टेकेर प्रार्थना गरिराखेको थियो। अनि परमेश्वर उसको जीवनमा जुन प्रकारको एउटा समस्या थियो, अपमान थियो, उसको जीवनमा एउटा अपमान सहनु परेको थियो उसले निसन्तान भएको कारणले गर्दाखेरि, जब उसले परमप्रभुसँग आफ्नो विनम्रतालाई पोखायो, विनम्रतालाई उसले परमप्रभुको अगाडि पेश गर्यो र परमेश्वरले उसलाई त्यो अवस्था अर्थात् त्यो घुँडान, त्यो कमजोर अवस्थाबाट परमेश्वरले उसलाई उठाउनु भयो र त्यो सम्मान दिनुभयो। उसको जीवनमा यतिखेर सन्तान भएको छ, जसको नाम, उसको छोराको नाम चाहिँ शमूएल हो। परमेश्वरले शमूएललाई दिनुभएको छ। त्यो भएपछि उसको सम्मान त्यहाँनिर परमेश्वरले अचम्म प्रकारले फर्काइदिनु भएको छ। सन्तान नभएकै कारणले गर्दा उसले अपमान सहनु परेको घटना हामी यसको एक अध्यायबाट हामीले पढ्दै पढ्दै हामीले थाहा पाउँछौँ। तर उसले विनम्रता साथ उसले त्यहाँनिर उसले चाहिँ अपमान गर्ने, झगडा गर्ने कुराहरू गरेको छैन। उसले विनम्रता साथ उसले परमप्रभुसँग पुकारा गरेको छ। इभन त्यहाँनिर अरू व्यक्तिहरूले उसले आफ्नो विनम्रतामा अरू आफ्नो विनम्रता साथ परमप्रभुलाई पुकारा गरिराखेको बेलामा अरू व्यक्तिहरूले आएर तिमीले किन यसो गरेको, किन मत मातेर बसिरहेकै छौ भनेर भन्दाखेरि हन्नाले यस्तो जवाफ दिएको छ, हे मेरो प्रभु। यति धेरै उसले विनम्रताका साथ उसले त्यहाँ मन्दिरको पुजारीले भनेको छ कि हे मेरो प्रभु, मलाई त्यसो नभन्नुहोस्, मैले त यस प्रकारले अर्धनाद गरिरहेको छु, प्रार्थना गरिरहेको छु कि मेरो यो अवस्थाको लागि। अनि त्यहाँनिर धर्मगुरुले पनि जवाफ दिनुहुन्छ, परमेश्वरले तिम्रो प्रार्थना अवश्य सुन्नुहुनेछ। जुन सम्मान हन्नाले प्राप्त गर्नुपर्ने थियो त्यो सम्मान परमेश्वरले हन्नालाई दिनुभएको छ। यो खण्डमा भने गरेर त्यो सम्मानको आसनमा, सम्मानको सिंहासनमा बसाल्नको लागि परमप्रभुले तिमीहरूलाई त्यो खरानीको थुप्रोबाट उठाउनु हुनेछ। त त्यहाँनिर हेर्दाखेरि हन्नाले गरेको कुराले हेर्ने हो भने उसले परमप्रभुलाई सम्मान गरेको छ त्यहाँ, अनि आफ्नो वरिपरि रहेका धर्मगुरुलाई सम्मान गरेको छ त्यहाँ। अनि म तपाईँलाई आज यो उत्साह दिन चाहन्छु, यदि तपाईँ सम्मानित व्यक्ति बन्न चाहनुहुन्छ भने, यदि तपाईँ सम्मान गरेको, तपाईँ आफू सम्मानित व्यक्ति भएको चाहनुहुन्छ भने पहिला नम्बरमा तपाईँले आफूले अरूलाई सम्मान गर्न सिक्नुपर्छ। अघि नै मैले भने हाम्रो दिनचर्या चाहिँ यस्तो नबनोस् कि हामीले उठ्दादेखि लिएर अरूको अपमान गर्ने, अरूको निन्दा गर्ने, अरूलाई समाप्त पार्नको लागि अरूको खराब कुराहरू बकी हिँड्ने कामहरू हामीले नगरौँ। जुन कुरा येशूले पनि तपाईँले मलाई स्पष्ट रूपमा सिकाउनु भएको छ। उहाँका वरिपरि यस्ता मान्छेहरू थिए जो मानिसहरूले उहाँलाई प्रभु र मुक्तिदाता भनिकन उहाँको आदर र सम्मान गरेर हिँड्ने एउटा जमात र एउटा भिड थियो। अनि त्यो भिडलाई खलबलाउनको निम्ति केही त्यहाँ तत्त्वहरू थिए जसले जहिले पनि प्रभुको अपमान गर्नतिर लागिरहेका थिए। उहाँले जे गरे पनि अपमान गर्न खोज्ने, जे गरे पनि उनीहरूले बाधा झिक्न खोज्ने, जे गरे पनि उनीहरूले प्रभुको कामलाई रोकावट गर्न खोज्ने, यो भएन, त्यो भएन, यो भएन भन्दै प्रभुले गरेका हरेक कुरालाई अपमान गर्न खोज्ने मान्छेहरू थिए। तर प्रभुले चाहिँ सधैँ उनीहरूको लागि सम्मान नै गर्नुभयो, उनीहरूले माया गर्नुभयो। उहाँबाट पनि हामीले सिक्न सक्छौँ। हामीले यदि तपाईँ र मैले अरूबाट सम्मान पाउने हो भने फेरि म भन्छु हामीले सम्मान गर्न सिक्नै पर्छ। सदुकी र फरिसी भन्ने जाति जसले उनीहरू उच्च औदाका भए तापनि, उच्च शिक्षा हासिल गरेका भए तापनि उनीहरूको बारेमा सुसमाचारको पत्रमा र नयाँ करारमा हेर्ने हो भने उनीहरूलाई चाहिँ बडो चतुर अथवा अरूलाई सम्मान गर्न नसक्ने मानिसहरू भनेर नै भनिएको छ। हो, उनीहरूको अगाडि उनीहरूको डरमा जिउने, उनीहरूले भनेको मान्ने, डरले पनि मान्ने मान्छेहरू चाहिँ थिए, नभएको होइन, तर पनि अन्तरात्मादेखि उनीहरूप्रति सम्मान चाहिँ छँदै थिएन, किनभने उनीहरूले अरूलाई सम्मान गर्न जानेकै थिएन। धेरै त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, हामी यदि अरूको सम्मान गर्न जान्दैनौँ भने हाम्रो सम्मान कहिले पनि हुने छैन। त्यस कारणले गर्दा तपाईँ सम्मान प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले पहिला अरूको सम्मान गर्नुहोस्। र त्यो सम्मान गर्नको लागि पहिला केही हाम्रो जीवनमा केही कुराहरू हुनु जरुरी छ। त्यो हो नम्रता। नम्रताले हामीलाई अरूप्रति र अरूलाई सम्मान गर्नको निम्ति प्रोत्साहन गर्छ। त्यो नम्र व्यक्तिको जीवनमा हुने कुरा मात्रै हो।
घमण्डी र अहंकारी मानिसहरूले अरुको सम्मान गर्न सक्दै सक्दैनन्। म तपाईलाई बताउन चाहन्छु, पहिला तपाईले अरुको सम्मान गर्नुहोस् अनि तपाईको पनि सम्मान हुनेछ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।